नमस्कार, कार्यक्रम सामाजिक सरोकारमा स्वागत छ। समृद्ध समाजको लागि आफ्नो आफ्नो क्षेत्रबाट आम मानिसहरू सक्रिय रहेका छन्। समाज विकासको लागि सकारात्मक सोचको साथ व्यक्तिगत तथा संस्थागत रूपमा दिनदिनै भएका क्रियाकलापहरूले आधुनिक समाज निर्माणको लागि ठूलो सहयोग पुगेको छ। यस्ता समाजमा भएका क्रियाकलापहरूले समाजमा नयाँ ऊर्जा प्रदान गर्दछ। त्यसैले त्यस्ता गतिविधिहरूलाई सामाजिक खबरको रूपमा प्रस्तुत गरी समाज विकासमा केही सहयोग पुर्याउने पृथक अभियान अन्तर्गत हामीले टेलिभिजन श्रृङ्खला सुरु गरेका छौँ। आज हामी कार्यक्रमको पहिलो श्रृङ्खलामा छौँ। यो कार्यक्रम हरेक हप्ता यसै समयमा र पुनः प्रसारण भोलि बिहान 11:05 हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा अनाथ बालबालिकाहरू सम्बन्धी विशेष रिपोर्ट, प्रवासी नेपाली दलित र नेपालको दलित आन्दोलनमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। बालबालिकाहरू भविष्यका कर्णधार हुन्, यो भनाई शब्दमा धेरै केन्द्रित रहेको पाइन्छ। सरकारले बालमैत्री वातावरणमा पढ्ने वातावरण बनाउन सकेको छैन। आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई गुणस्तरीय शिक्षामा पहुँच पुग्ने वातावरण बनाउन सकेको छैन। तर ती बालबालिकालाई कुनै दातृ निकायको सहयोग बिना संस्थामा आबद्ध व्यक्तिहरूको सहयोगले छात्रवृत्तिमा 30 विद्यार्थी अध्ययनरत छन्। संस्थाले कसरी ती बालबालिकालाई सहयोग गरेको छ त? यसै सम्बन्धी विशेष रिपोर्ट अबको प्रस्तुतिमा। आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूको भविष्य यो सगरमाथाको चित्र जस्तै उच्च र अटल बनाउन यी हातहरू सक्रिय छन्। विगत लामो समयदेखि यस्तै आकर्षक तस्बिर बनाएर बिक्री भएका केही रकमले 30 जना बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गर्न थप सहयोग पुगेको छ। यी महिलाहरू शारीरिक तथा आर्थिक अवस्थामा कमजोर बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सहयोगका निम्ति निरन्तर खटिरहेका छन्। यी उत्पादनबाट बिक्री भएका केही रकमले ती विद्यार्थीलाई सहयोग गर्दछन्। यी सबै कार्यका संयोजन Orphan Care and Skill Development नेपालले गरिरहेको छ। शिक्षामा पहुँच नपुगेका कारण पीडित भएका बालबालिकाको अवस्था देखेर चिन्तित भएका केही उत्साही युवाहरूले कसरी यी बालबालिकाहरूलाई सहयोग गर्न सकिन्छ भनेर सल्लाह गरे। अन्तमा शिक्षामा पहुँच पुर्याउन छात्रवृत्तिका लागि पहल गर्ने निधो गरे। त्यसको नेतृत्व सुखबहादुर गजमेरले गरे। त्यसपछि संस्था खोल्ने निधो पनि गरे र संस्था खोले।
मैले नेपालको यो विभिन्न ठाउँहरूमा रहेका टुरा भाइबहिनीहरूलाई शिक्षा र तिनीहरूको स्वास्थ्यमा केही सहयोग गर्ने उद्देश्यले हामी 9 जना साथीहरू मिलेर यस संस्था अर्फन केयर तथा स्किल डेभलपमेन्ट नेपाल संस्थालाई 2068 सालमा स्थापना गरियो। यस संस्था मार्फत हामीले नेपालको विभिन्न ठाउँमा रहेका गरिब तथा टुरा भाइबहिनीहरूलाई शिक्षा स्वास्थ्यमा सहयोग गर्ने उद्देश्यले हामीले चितवनको श्री राष्ट्रिय प्राथमिक विद्यालय लङ्गौटामा 30 जना भाइबहिनीहरूलाई अहिले एसएलसीसम्म चाहिँ स्कलरसिप दिने भनेर कार्यक्रम चलाउँदै आइरहेका छौँ।
संस्थामा आबद्ध सदस्यको सहयोगले कार्यालय स्थापना र छात्रवृत्तिमा बालबालिकालाई स्कुल पठाउन सुरु गरे।
बालबालिकाको सहयोगको लागि विभिन्न संस्थासँग आग्रह गर्दा सहयोग नपाएपछि आफै कार्यक्रम गरेर सहयोग गर्ने निधो गरे।
मैले गरेको पेन्टिङ बिक्रीको गरेको उसमा यो अर्फन केयर एन्ड स्किल डेभलपमेन्टलाई सहयोग गरिरहेको छु। अहिले त्यति खास चाहिँ पेन्टिङ बिक्री गर्न सकेको छैन। यदि चाहिँ गर्न राम्रोसँग पेन्टिङ बिक्री गरेको खण्डमा चाहिँ यो संस्थालाई चाहिँ राम्रोसँग सहयोग गर्नेछु मैले।
ती कार्यक्रमबाट उठेको रकमले विद्यार्थीलाई सहयोग गरे। अहिले 30 जना बालबालिकाहरू यस संस्थाको सहयोगमा अध्ययन गरिरहेका छन्।
देशका विभिन्न ठाउँहरूमा रहेका गरिब भाइबहिनीहरूलाई शिक्षामा सहयोग पनि गर्दै आइरहेका छौँ।
स्थापना कालदेखि नै यस संस्थाले विभिन्न कार्यक्रम गर्दै विद्यार्थीहरूलाई सहयोग गरेको छ। संस्थामा आबद्ध सदस्यको सक्रियतामा केही कार्यक्रम गरेर पेन्टिङ तथा यस्ता सामानबाट बिक्री भएको केही रकमले सहयोग गरिरहेका छन्। चितवन र गोर्खाका विपन्न समुदायका 30 जना बालबालिकाहरूलाई झोला, कपी, किताब लगायत स्कुल फीको लागि संस्थाले सहयोग प्रदान गरेको छ। 1 देखि 7 कक्षासम्मका बालबालिकाहरूलाई प्रदान गरिएको छात्रवृत्ति रकम भने संस्थाले आफैले आन्तरिक कार्यक्रम सञ्चालन गरेर सङ्कलन गर्ने गरेको हो। विद्यालय शिक्षामा मात्रै होइन, सिप विकासमा पनि यो संस्था सक्रिय रहेको छ।
विगत 10 वर्षदेखि यस ह्यान्डिक्राफ्ट सम्बन्धी निःशुल्क तालिम दिँदै आइरहेको छु। यस अर्बन केयर संस्थाले एकल महिला दिदीबहिनीहरूको लागि निःशुल्क तालिम दिँदै आइरहनु भएको छ। यस संस्थाबाट एकल महिला दिदीबहिनीहरूको लागि राम्रो आम्दानी पनि भइरहेको छ। अझ राम्रो बनाउनको लागि अरू संस्थाहरूको आवश्यक देखिएको छ।
संस्थाले सञ्चालन गरेका 8 तालिममा यी बालबालिका व्यस्त र मस्त छन्। यहाँ निशुल्क तालिम प्रदान गरिन्छ। यहाँ कुनै दातृ निकायको सहयोग छैन। सरकारले पनि कुनै सहयोग गरेको छैन।
यहाँ रहेका एकल महिला तथा बेरोजगार महिलाहरूलाई केही राहत दिनका लागि हामीले विभिन्न किसिमका तालिमहरू, सिलाइ कटाई जस्तै ह्यान्डिक्राफ्ट सम्बन्धी तालिमहरू र आर्ट सम्बन्धी तालिमहरू दिँदै पनि आइरहेका छौँ। यस संस्थालाई कुनै विदेशी सङ्घ संस्था तथा स्वदेशी सङ्घ संस्थाहरूले सपोर्ट नगरे पनि हाम्रै यही कार्य समितिका 9 जना कार्य समितिका साथीहरू मिलेर कार्यक्रमलाई चाहिँ सुचारू गरिरहेका छौँ।
संस्थाले यी विपन्न समुदायका बालबालिकाको छात्रवृत्तिलाई निरन्तरता दिँदै थप बालबालिकाको सहयोगको लागि देश एवं विदेशमा सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ।
यस संस्थाले अनाथ बालबालिका तथा एकल महिलाहरूलाई संरक्षण गर्दै आइरहेको छ। उहाँहरूलाई संरक्षण गर्ने क्रममा कुनै पनि दातृ संस्थाहरूबाट सहयोग नजुटेको अवस्थामा उहाँहरूलाई सहयोगको लागि गीत सङ्गीतलाई प्रमुख आधार बनाएर हामी यहाँहरूको बस्ती बस्तीमा आउने योजनासहित अगाडि बढिरहेका छौँ। त्यसैले हामी छिट्टै नै यहाँहरूको बस्तीमा आउँदैछौँ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण व्यक्ति तथा सहयोगी मन संस्थाहरू सबैलाई सहयोगको लागि अपिल गर्दछु।
संस्थाको आयोजनामा आर्ट र ह्यान्डिक्राफ्टका सामानहरूको प्रदर्शनी चितवनको राष्ट्रिय प्राथमिक विद्यालयमा 30 जना अपाङ्ग र 60 जना विपन्न बालबालिकालाई स्टेसनरी सामान वितरण गरेको छ। बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गर्दै फ्री डेन्टल क्याम्प तथा औषधि वितरण कार्यक्रम सम्पन्न गरेको छ। विद्यार्थीहरूमा आर्ट कम्पिटिसन, बनमारोको रोगबाट ग्रसित भएका भक्तपुरका सुसनलाई उनको उपचारको लागि आर्थिक सहयोग गरेको छ। यस्तै यस संस्थाले भूकम्पमा पनि सहयोग गरेको छ। अन्य कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। दातृ संस्थाको सहयोग बिना कुनै कार्यक्रम सञ्चालन गर्न नसक्ने नेपालको गैर सरकारी संस्थाहरूको अवस्थालाई यस संस्थाले चुनौती दिएको छ। यस संस्थाले अन्य सहयोग पाएको खण्डमा समाज विकासको निम्ति ठूलो योगदान गर्ने अपेक्षा गर्न सकिन्छ। यस्ता आफ्ना श्रम र पसिना बगाएर सामाजिक कार्य गर्न उत्साहित युवाहरूलाई सम्पूर्ण सामाजिक सेवा भाव भएका मनहरूले सहयोग गर्न जरुरी छ।
आदिम समाजदेखि आधुनिक समाजसम्म गतिशील समाजको प्रगतिशील गतिविधि, समाजमा जे भइरहेको छ जस्ताको तस्तै, विशेष अन्तर्वार्ता र वास्तविक गतिविधि। तपाई हाम्रो सरोकार, सबैको सरोकार, सामाजिक सरोकार।
बाध्यतावश नेपालबाट रोजगारका लागि बाहिर जाने नेपालीहरूको संख्या बढ्दो छ। यसमा दलितहरूको संख्या अझ पनि बढिरहेको छ। विदेशमा रहेर पनि नेपालको माया गर्ने दलितहरूको विदेशमा रहँदाको दलितहरूको जीवन र नेपाली दलित आन्दोलनमा उहाँको दृष्टिकोण र भूमिकाको विषयमा गरिएको कुराकानी अबको प्रस्तुतिमा।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले आमन्त्रित गरेका छौँ लोकेन्द्र परियारजीलाई। स्वागत छ लोकेन्द्र परियारजी सामाजिक सरोकारमा।
नमस्कार, मेरो पनि यसमा बोलाउनु भएकोमा धन्यवाद।
के को सिलसिलामा आउनुभयो नेपाल?
एउटा हाम्रो अभियान थियो, हामी हङकङ नेपाली अल्पसङ्ख्यक सङ्गठनबाट नेपालमा म आफ्नै बडी बिल्डिङको नै आफ्नो एउटा काम थियो। त्यसमा चाहिँ हाम्रो मेन चाहिँ अब यो नुवाकोटको स्कुललाई एकदमै त्यहाँ हामीले फेसबुक मार्फत दुनियाँ समाचार मार्फत पनि त्यसलाई एकदमै त्यहाँको स्थिति चाहिँ एकदमै नाजुक रहेको कारणले गर्दाखेरि चाहिँ हामी हङकङ नेपाली अल्पसङ्ख्यकबाट चाहिँ हामीले थोरै रकम लिएर आएको थियौँ। अनि नुवाकोटमा मेन चाहिँ त्यसकै लागि आएकोमा
नुवाकोटमा आएर जानुभयो, कस्तो पाउनुभयो त यो भूकम्प पछाडि?
त्यो क्षेत्रमा आएर जुन मैले त्यहाँको बालबच्चाहरू, त्यहाँको जस्तै वृद्ध अब अवस्थामा रहेको र त्यहाँको वातावरण देख्दा चाहिँ मलाई साह्रै एकदमै तपाईँको कस्तो भने त्यति बेलाको स्थितिमा दुई चार शब्द बोलौँ भन्दा पनि कस्तो आँखाबाट आँसु नै झर्ने हो कि बच्चाहरूको फेसमा हेऱ्यो त्यस्तो छ, वृद्धको त्यहाँको घरहरू त्यस्तै छ। त्यो भएर मैले एकदमै अब तपाईँको त्यसलाई चाहिँ अब कसरी वर्णन गर्न नै नसक्ने स्थितिमा चाहिँ भयो र हामीले त्यहाँ केही अब हङकङबाट केही रकम ल्याएको थियौँ, त्यहाँ अब दियौँ पनि।
हङकङको जुन तपाईँको सङ्गठन छ त्यसको बारेमा बताइदिनुहोस् न, तपाईँहरूले कस्तो काम गर्नुभएको छ?
नेपालीहरू जति पनि हङकङमा 97 पछि रेसिडेन्टको रूपमा चाहिँ हङकङमा हामी बसेका छौँ। त्यसमा विभिन्न आफ्नो आफ्नो जात भाषा होइन, आफ्नो आफ्नो सङ्गठनहरू छ। त्यसमा हामीले विदेशमा बसेर पनि एउटा केही गरौँ आफ्नो देशलाई, हामीले कमाएको केही पर्सेन्टेज र कुनै भइपरि आउँदा आफूलाई हङकङमा बसेर पनि हाम्रो लागि पनि केही हुन्छ यो भनेर चाहिँ हामीले चाहिँ लगभग 97 पछि नै यो नेपाली हङकङ नेपाली अल्पसङ्ख्यक चाहिँ हामीले खोलेका थियौँ। र जस्तै अब हामीले त्यति साह्रै नेपालसँग जोडिएर किनभने काम गर्न सकिरहेको अवस्था छैन, त्यसको लागि पनि हामीले धेरै एक्सर्साइजहरू गरेका छौँ, तर त्यति सहज रूपमा चाहिँ हामी अगाडि बढ्न सकेका छैनौँ। तर जहाँसम्म लाग्छ अहिले म जुन एउटा प्रतिनिधित्व भएर एउटा सल्लाहकारको रूपमा बसेर काम गरिराखेको छु, अब जुन अहिले अवस्थामा म आएँ र अब चाहिँ हामीले अझै नयाँ कामहरू गर्ने, अब तपाईँको हङकङ फर्केर पनि मैले त्यो विचार राखिरहेको छु। तपाईँको अब हामीले लगभग मिडियामा नआए पनि अब हामीले भित्रभित्रै आफ्नो यो जुन दलितहरूलाई धेरै कामहरू गरिसकेका छौँ, तर अब त्यही हो, मिडियामा हामीलाई अलिकति अगाडि आउनलाई एकदमै गाह्रो छ। तपाईँहरूले अब यो बुझ्नुभएकै कुरो हो।
हजुर हजुर हजुर।
त्यो भएर अब आउने दिनहरूमा अब तपाईँहरूसँग यसरी नै सहकार्य गरेर चाहिँ अगाडि बढ्न सक्छु जस्तो लाग्छ।
हङकङ त एउटा हरेक क्षेत्रबाट अगाडि बढेको, साँच्चीकै अब विश्वकै एउटा नमुनाको रूपमा पनि अब हङकङलाई हामीले लिइन्छ र त्यहाँ चाहिँ दलितहरूको अवस्था कस्तो छ?
दलितहरूको अवस्था अब एक किसिम त त्यो एउटा नेपालीको एउटा कर्मभूमि बनेको छ। अब तपाईँको काम गर्ने बिहान अब तपाईँको लगभग नेपालमा भन्दा हङकङमा अझै दुःख छ हामीलाई नेपालीहरूलाई। र हामीले त्यही हो, तपाईँको आफ्नो सङ्गठन छ र अब नेपालले जुन दलित अगुवाहरू जुन लागिराख्नुभएको छ, हामी हङकङमा मात्रै नभइकन अब हङकङबाट अहिले सिफ्ट हुने अब कति युकेमा जाँदै हुनुहुन्छ विशिष्ट व्यक्तिहरू, उहाँसँग पनि सहकार्य गरेर नेपालमा जुन 12 वर्ष, 12-15 वर्ष, 20 वर्ष यसरी लागिराख्नुभएको छ, त्यसलाई चाहिँ हामीले केही टेवा पुर्याउने भनेर हाम्रो अहिले जुन दलित अब जस्तै अब हङकङ नेपाली अल्पसङ्ख्यक सङ्गठनले अगाडि बढाएको छ।
हजुर हजुर
अहिले हाम्रो नयाँ कार्य समिति अहिले चयन भइरहेको छ भर्खरै, उहाँ नवीन विक हुनुहुन्छ। अब हाम्रो सहकार्य एकदमै अब जस्तै हङकङमा बसेर हङकङमा मात्रै होइन, तपाईँको एउटा रेस्टुरेन्टमा गएर खाना खाने, एउटा डाँडामा गएर मासु पोलेर खाने होइन, देशमा के भइराखेको छ, किनभने हामी अगुवा हुन्छौँ, देशको नाममा केही गर्छौँ भन्छौँ, तर लास्टमा गएर व्यक्तिगत हुन जान्छ।
हजुर।
मेरो सल्लाह चाहिँ सुझाव कस्तो भने अब सबैलाई मैले जानेसम्म म एउटा खेलकुद क्षेत्रमा पनि छु, म आफै व्यस्त छु, काम गर्नुपर्छ हामीलाई। तस्तो कस्तो भने थोरै समय रहेको लाई त्यसलाई चाहिँ सदुपयोग गरौँ भन्ने पनि हो। तर हामी हङकङबाट एकदमै मेरो विचारमा अब हाम्रो जुन सहकार्य भइरहेछ दलित जुन हाम्रो समाज छ त्यसले चाहिँ एकदमै पोजिटिभली छ,
धेरै गुनासोहरू हामीले सुनिन्छ कि प्रवासमा रहने दलितहरूलाई नेपालको दलित आन्दोलनमा जोडिएन या हामीहरू सहकार्य गर्न पाइँदैन भनेर धेरै गुनासोहरू पनि हामीले सुनिन्छ। के लाग्छ तपाईँलाई, के नेपालमा चाहिँ दलित आन्दोलनमा प्रवासी नेपालीहरूलाई जोड्न नचाहेकै हो या उहाँहरू चाहिँ जोडिन नचाहेको हो?
एकदमै भिजन क्लियर भएर अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँको अब कतिपय कुराहरू मैले अघि नै भने, यदि नेपालमै बसेर बिहान बेलुकी छाक टार्न सबैलाई सजिलो सहज नभएको कारणले गर्दाखेरि अहिले कति सबै नेपालीहरू विदेशिनु परेको छ। विदेशमा यति सजिलो छैन तपाईँको, जति नेपालमा 4 घन्टा काम गरेर यति सजिलो बस्नुभएको छ, नेपालमा 12 घन्टा, 18 घन्टा, 20 घन्टा यस्तो तपाईँको हरेक कामहरू त्यसरी अर्काको देशको अन्डरमा बसेर काम गर्नु परेको छ। जुन तपाईँको प्रवासी अब जुन यो दलितहरू छ, तपाईँको हाम्रो अगुवाहरूले मेरो विचारमा उहाँहरूले एकदमै हामीलाई welcome गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी यसकै लागि नै चिन्तित छौँ, नेपाललाई केही गरौँ।
हजुर
हामीले अब भ्याएको समय चाहिँ अब जुन अब न्युजहरूमा आउँछ दुःख लाग्छ हामीलाई, अब किनभने दुःख लाग्यो भन्दामा भर्खरै टिकट काटेर अब तपाईँको नेपालमा आएर तपाईँहरूसँग सहकार्य गर्ने हामीसँग त्यस्तो छैन। किनभने हामी पनि त्यहाँ काम गरेर रोजीरोटी पकाउनै पर्यो। अब तपाईँको फ्यामिलीदेखि लिएर अब नेपालमादेखि लिएर अब सबै त्यही कमाइले नै गर्ने हो। तर मेरो भन्नुको मतलब कस्तो छ भने यदि हामीले कमाएको केही पर्सेन्टले यदि हाम्रो देश हाम्रो दलित समुदायलाई केही पुग्छ भने हामी प्रवासमा बसेर केही पर्सेन्ट हामी छुट्याउँ भनेर हामीले सङ्गठन खुलेको हो। त्यो उहाँहरूले ध्यान दिएर चाहिँ अब प्रवासमा हाम्रो यस्तो मान्छेहरू छ, खेलकुद क्षेत्रमा यस्तो मान्छेहरू छ, हरेक क्षेत्रमा सङ्गीत क्षेत्रमा हाम्रो मान्छेहरू छ, हामीले चाहिँ जोड्नुपर्छ, उहाँहरूलाई चाहिँ केही हामीले चाहिँ उहाँहरूलाई welcome गर्नुपर्छ, नेपालमा जोड्नुपर्छ भन्ने पहल चाहिँ गर्नुभएको जस्तो लाग्छ। तर कस्तो भने कन्टिन्युस भएन, जस्तै एउटा कार्यक्रम गर्यो अनि त्यसपछि अनि उहाँहरू आफ्नै व्यवस्था अब तपाईँको अब पर्सनल कुदिराखे जस्तो लाग्छ।
हजुर
किनभने सबै युनिटी भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र उहाँले अब अहिले जुन अगुवाहरूले चाहिँ अब हामीलाई अलिकति कम मात्रामा चाहिँ अब चासो दिएको जस्तो पनि लाग्छ। त्यो भएर आउने दिनहरूमा उहाँहरूले जुन हामीले बोलिराखेको छौँ यसलाई अन्यथा नलिकन अझै हामीलाई जोड्ने मौका दिनुभयो भने हामी अझै आभारी हुने थियौँ भन्ने भन्न चाहन्छु।
हजुर हजुर। विभिन्न देशहरूबाट नेपालको दलित आन्दोलन या कुनै न कुनै ठाउँहरूमा उहाँहरूले सहयोगहरू पठाइराख्नु भएको छ र ती सहयोगहरू पनि विशेष गरेर भनेको ठाउँमा र अब ती सबै सहयोगहरू पनि त्यहाँसम्म ती पीडितहरूलाई पुगेन भन्ने जस्तो भनेर भनिन्छ। के लाग्छ तपाईँलाई, के विदेशबाट पठाएको रकमहरू यहाँ चाहिँ तपाईँहरूले पठाएको सङ्गठन या व्यक्तिहरूले ती सहयोगहरूलाई सही सदुपयोग नगरे हो?
अब अहिले अब यही सन्दर्भमा अब तपाईँको हङकङबाट आएर अब जस्तै म अस्ति जुन नुवाकोट गएँ, हुन त अब मैले जुन रकम ल्याएको थिएँ काठमाडौँमा मैले हस्तान्तरण गरेको भए नि हुन्थ्यो। यो हाम्रो अहिले नयाँ अभियान हामीले पनि अहिले जुन मैले अघि नै भने यो हाम्रो फेरि नयाँ कार्य समिति चेन्ज भएको छ। जुन पुरानो अब हाम्रो जुन प्रेसिडेन्सीमा थियो उहाँहरूलाई चेन्ज गरेर अहिले जुन अहिले नवीन विकले चाहिँ अब लिनुभएको छ। अहिले हामीले हङकङमा मात्रै नभइकन हरेक देशमा सहकार्य गरेर हामी जुन विदेशमा बसेर कमाएको दुई चार पैसा तपाईँको त्यो ठाउँमा पुगोस् भन्ने उसले नै अब हामी अस्ति म आफै सल्लाहकार भएको कारणले अस्ति हामी छलफल गऱ्यौँ र लोकेन्द्र त आफ्नो कामले पनि गएको छ, अब त्यत्तिकै बिजी छ, मसँग पनि टाइम छैन। म पनि अब तपाईँको हङकङ आएर, हङकङबाट नेपाल आएर एउटा घरमा बाबा आमासित बसेर मेरो आमाले अब बाबा अब आज हो कि भोलि भइराखेको छ, तपाईँको त्यहाँ बसेर मेरै फ्यामिलीसँग रमाइलो गर्नु पाइराखेको छैन। तर पनि मैले कस्तो लाग्छ भने हामी एकपल्ट जन्मेपछि एउटा घर परिवारसँग मात्रै रमाउने, तपाईँको आफूले एउटा घर बनाउने, गाडी किन्ने, चयन गर्ने, हिँड्ने मात्रै भन्दा पनि एउटा तपाईँको जन्मिसकेपछि केही गर्नुपर्छ भन्ने उसले पनि अस्ति म जुन त्यो ठाउँमा जान सक्ने स्थिति थिएन, जुन हामी गाडी लिएर गयौँ त्यसमा गाडी राख्यौँ, त्यसपछि फेरि हामी त्यस्तो चार पाँचवटा बाइक लिएर चाहिँ त्यस्तो ठाउँमा चाहिँ जिन्दगीमा अहिलेसम्म मेरो फर्स्ट होला लाइफमा त्यस्तो कामहरू गऱ्यौँ।
नेपालमा जातीय छुवाछुत र विभेदका घटनाहरू र हाम्रो समुदायमा अझै पनि यस्ता चरम विभेदका यातनाहरू खेपिराख्न पर्ने अवस्था छ, जो तपाईँहरूलाई पनि थाहा छ। र यसलाई चाहिँ विशेष गरेर विदेशमा बस्ने हजुरहरू जस्तो व्यक्तित्वको चाहिँ अब यो सरकारलाई र समुदायलाई चाहिँ तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
जुन स्थितिमा अहिले हामीलाई दलित भनेर ठगिराखिएको छ, दलित बनाइराखिएको छ, 21 सेन्चुरी भनेको चाहिँ अब अहिले तपाईँको जति पनि अब डेभलप भइराखेको छ यसलाई लिएर नै 21 सेन्चुरी भनेर जसले पनि नपढ्नेले पनि 21 सेन्चुरी भन्ने हुन्छ। तपाईँको कस्तो भने हाम्रो मान्छेहरू कति मान्छेहरू अगुवाहरू अब कति मान्छेहरू छ, तर हामीलाई हरेक क्षेत्रमा चाहिँ तपाईँको बाँध लगाउने काम गरिराखेको छ। किनभने मान्छे सबैको रगत रातै हो, हामीलाई काट्दा पनि दुख्छ।
एकदम।
अब तपाईँको अस्ति म एउटा रेस्टुरेन्टमा गएको थिएँ, त्यसमा चाहिँ कस्तो भने तपाईँको हामीले मजासँग खायौँ, त्यो बिचरा काम गर्ने भाइहरू होइन, बिचरा ओठ सुकिराखेको छ होइन। किनभने म सानैदेखि अलिकति समाजसेवा गर्नुपर्छ, बाँडीचुँडी खानुपर्छ, सबै हामी जस्तै हो भन्ने खालको पनि नेचर भएको मान्छे। अनि त्यस्तो भएर कस्तो भने कतिपय कुराहरू हामीलाई साह्रै नै अन्याय भइराखेको छ। किनभने हामी विदेशबाट उठ्नुको कारण के हो भने कति अहिले पहिला थिएन तपाईँको एउटा लेटर लेखेर 3 महिना 6 महिनामा हामीले लेटर रिसिभ गर्ने दिन पनि थियो। हङकङ पनि लगभग 97 पछि अहिले तपाईँको भर्खरै भर्खरै डेभलप भएको हो। जुन ब्रिटिसले राज गर्यो त्यति बेला त्यस्तो सहज थिएन हामीलाई। तर अहिले तपाईँको यो जुन अहिले एउटा मोबाइलले खिचेर फेसबुकमा जुनै पनि उसमा आउँछ, अहिले हामी विदेशबाट जाग्नुको कारण चाहिँ कस्तो छ भने एउटा फेसबुकमा एउटा सानो मोबाइलले खिचेर जसले पनि हालिदिन्छ तपाईँको। विदेशमा गएर यत्रो गरिन्छ, तर नेपालमा गएर रगतको खोला बगाउनै पर्छ भन्ने हाम्रो चाहिँ त्यस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने म पनि अहिले तपाईँको 18-20 वर्ष घोप्टो नेप्टो चेप्टो भएर हिँडिराखेको छु। एउटा समाजसेवा गरौँ, एउटा विकासको गरौँ, कुनै देशमा पनि छैन कि तपाईँको रातो रगत र सेतो रगत होइन, सबैको रातो रातै छ। तर कस्तो भने जाँदा जाँदै पनि तपाईँको अहिले तपाईँले भन्नुहोस् दलितबाट उत्पादन गरेको चिजहरू जस्तै अब लुगा सिलाउने उनीहरू होइन, गहना बनाउने उनीहरू, जुत्ता बनाउने, जति पनि सामग्रीहरू जति पनि संसारमा जति पनि यही मान्छेहरूले बनाए नि, तर उनीहरूले ल्याएको चिजहरू उनीहरूले बनाएको चिजले संसार चलेछ। अलिकति अलिकति थोरै कमन सेन्स लगाउनु पर्ने हो। जुन मान्छेलाई काम गर्छ 100%मा तपाईँको त्यो एटलिस्ट 30% दियो भने पनि त हामी त सर्भाइभ हुन्थ्यौँ नि, तर 2% पनि नदिएको अवस्था छ। त्यो भएर पनि हामी चाहिँ कस्तो भने अहिले जो विदेशमा पनि बसेर जुन अहिले माहौल भइराखेको छ, जुन इन्टरनेटबाट बाहिर धेरै कुराहरू आइरहेको छ, त्यसले पनि हामीले चाहिँ विदेशमा बसेर हामीले थोरै केही गरेको आर्जन गरेको पर्सेन्टेजले दलित उसलाई चाहिँ मुक्ति गर्न सकिन्छ कि भन्ने हाम्रो पनि उद्देश्य हो।
अन्त्यमा टेलिभिजन हेरेर बस्ने हाम्रा आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
संसारभरि बसेको नेपालीहरू जहाँ जुन देशलाई माया गर्नुहुनेछ र जुन तपाईँहरूलाई परेको कुराहरू जुन यही हाम्रो सङ्गठनभित्र आउनुहोस् र राखौँ, सबै मिलेर गयो भने पक्का पनि सफल भइन्छ भन्ने उसले चाहिँ अब यसलाई नेगेटिभ भन्दा पनि पोजिटिभ वेमा लैजाउँ भन्न चाहन्छु। र मलाई पनि तपाईँहरूले जुन यो ठाउँ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई। हामी अर्को हप्ता अर्को नयाँ सङ्घर्षशील कुनै एकजना व्यक्तित्वको साथमा हामी पुनः उपस्थित हुनेछौँ। आजको सामाजिक सरोकारको सामाजिक संवादमा म सञ्चालिका सरू सुनार बिदा हुन्छु। हस्त नमस्कार।
आम मानिसहरूमा सामाजिक चेतना प्रदान गर्ने हाम्रो यो कार्यक्रममा अब हामी अर्को हप्ताको लागि सामाजिक खबर सङ्कलन गर्न जाने बेला भइसकेको छ। त्यसैले अर्को हप्ता यस्तै सामग्री लिएर आउने संकल्प गर्दै सामाजिक सरोकार युनिट बिदा हुन्छ। यहाँहरूको साता शुभ रहोस्। हवस् त, नमस्ते।